तपाईँ र ईश्वर पोखरेलको सम्बन्धको कुरा गर्ने हो, नवौँ महाधिवेशनमा तपाईँ उहाँसँग 6 मतले पराजित हुनुभएको हो।
हजुर,
माधव कुमार नेपालको प्यानलबाट तपाईँ हुनुहुन्थ्यो महासचिव, केपी शर्मा ओलीको प्यानलबाट हुनुहुन्थ्यो ईश्वर पोखरेल।
हो हो हो।
तपाईँहरूको बिचमा त्यतिखेर हारजित भयो, तपाईँले स्वीकार्नुभयो, हारेर पनि स्वीकार्नुभयो। अहिले आएर तपाईँहरू एकै ठाउँ उभिनुपर्ने कारण के?
किन हामी दुश्मन होइनौँ नि, मैले अघि नै भनिरहेको छु। केपी शर्मा ओली पनि हाम्रो कुनै दुश्मन हो र वर्ग दुश्मन हो र? एउटै पार्टीका एउटै आन्दोलनका सहयात्री होइनौँ हामी। प्रतिस्पर्धा हुन्छ नि मित्रवत। उहाँले माधव नेपालसँग अथवा झलनाथसँग प्रतिस्पर्धा गर्दा दुश्मन हो र? कामरेडहरूकै बिचमा प्रतिस्पर्धा भयो होइन, उहाँ प्रतिस्पर्धा गरेर आउनु भएको होइन हिजो। अनि एउटाले प्रतिस्पर्धा गर्दा त्यो चाहिँ क्रान्तिकारी हुने, अर्कोले प्रतिस्पर्धा गर्दा बिग्रिने कुरा हो र? यो त सामान्य कुरा मान्नु पर्यो नि, र सबैको लागि चाहिँ बराबर हो भन्ने ठान्नु पर्यो नि, त्यसले केही बिग्रिँदैन।
यो प्रतिस्पर्धाले तपाईँहरूको बिचमा मनमुटाव त ल्याउँछ, द्वन्द्व त ल्याउँछ।
होइन, द्वन्द्व कहाँ छैन बाबा? अहिले चाहिँ प्रतिस्पर्धा नभएको बेला अहिले द्वन्द्व छैन। सबै कमिटी कमिटीमा चाहिँ एक आपसमा झगडा भएको कुरा सुनिन्छ, द्वन्द्व छैन र? छ नि बाबा। आकांक्षाहरूको बिचमा चाहिँ
महाधिवेशनको महाधिवेशन प्रति छनौटमा किन विवाद भयो भन्नुहोस् त? कतिपय ठाउँमा कारण के हो?
भइहाल्छ नि, भइहाल्छ नि बाबा। म जाने कि तँ जाने यो पोजिसनमा होइन, अलिअलि हुन्छ, त्यसलाई ठुलो नठान्नुहोस् न।
त्यहाँ पनि कुटाकुट अब द्वन्द्व विवाद दुवै पक्षको बिचमा।